मम्मीहरू हुन्न, काम टन्नै छ मेरो। बाख्रालाई हेर्ने, बाख्रालाई पानी दिने, बाख्रालाई घाँस झुन्डाउने, बाख्रालाई सार्ने। How to make chicken in 5 minutes. 5 मिनटमा चाहिँ कुखुराको मासु कसरी पकाउने म सिकाउँछु। ओइ, मासु चाहिँ तल हालेछ मासु। अनि तरकारी यसो हेरेको केही छैन रहेछ। अन्डा लिन गएको पसलमा 100 रुपियाँको चारवटा, लोकल रेट 25 रुपियाँ एउटाको। डिटेलै हानिदिन्छु त अनि मैले त के मतलब त अनि। 4-5 वर्ष मात्र 300मा किनेको, चलेको बेला ठुलै किनेको थियो, अझै ठुलै छ मलाई। न म्यासेज गर्नु, म delivery all over Nepal free delivery service, तपाईँलाई मिलाएर 20-50। कत्तिको मुख मनमा त कस्तो मनी मासु खाउँ खाउँ जस्तो लागिरह होला हेर। देख्नुभयो? So hey guys, I'm back with new brand video again, and I hope you guys all are awesome, good, happy, sweet, lovely. English हल्का फुल्का मलाई इङ्ग्लिस आउँछ त अनि। अनि त्यही भन्न चाहन्छु, that I want to say, you guys all are sit very healthy, cute, stay fit. It's me, Mahesh G Tamang, back with another video, and I love you all. I miss you too. पहिले टु भन्दाखेरि। And I used to make village vlog. You can enjoy. This is called our के भन्छ, सुगर क्यान रुख, उखुको रुख भन्छ यसलाई चाहिँ। हाम्रोतिर उखुको खेती हुन्छ हाम्रोमा। You can see all our sugar cane, उखुको रुखहरू, this all उखुको रुख। This is egg, this is me. म चाहिँ गाउँतिरको भ्लगहरू बनाउने गर्छु। अनि यदि तपाईँहरू गाउँको भ्लगहरू हेरेर, यहाँको भाइब्सहरू हेरेर इन्जोय गर्न मन छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुहोस्, मन लाग्यो भने, म फोर्स गर्दिनँ, इच्छा लाग्यो सब्सक्राइब गर्नुहोस्। आज चाहिँ मम्मी र छोरी काठमाडौँ जानुभयो है, दाइको छोरी, मम्मी र छोरी काठमाडौँ जानुभयो। अनि कस्तो मिठो बास्ना, यो गनाइरहेको रहेछ। मम्मी र छोरी चाहिँ काठमाडौँ जानुभयो। अनि चुप, क्या मिठो बास्ना आएको यार। मैले त खानै भनेको क्या आज, लक्कै पाक्यो भेटेँ त फेरि। खोज्या नि होइन कि फेरि बाटामै कुहिया है क्या हो यार। तर अबी यता कुहिएर नो प्रब्लम, यता त छ नि राम्रो। त्यस्ता पनि खान्छ। अनि त्यही हो, मम्मी र छोरी काठमाडौँ जानुभयो, अनि घरमा चाहिँ म एक्लै छु, अनि कामसाम आफैले गर्नुपर्ने हुन्छ अब चाहिँ है। अनि यस्तो झ्याउ लाग्यो मलाई, भात बसाएँ अनि दाल बसाएँ होइन, अनि भात बसाएँ, दाल बसाएँ, अनि तरकारी यसो हेरेको केही छैन रहेछ। अन्डा लिन गएको पसलमा 100 रुपियाँको चारवटा, लोकल रेट 25 रुपियाँ एउटाको। डिटेलै हानिदिन्छु त अनि मैले त के मतलब त अनि, हेर्नु नि ल। Thank you so much for 30K views on TikTok from this video. English त खतरै जान्छ त मेरो, बुझ्नुभयो? नबुझ्नेलाई म तल सबटाइटल पनि हालिदिन्छु है नेपालीमा, किनकि कतिले त इङ्ग्लिस बुझ्दैन नि त। अनि त्यही हो, यो भिडियोमा चाहिँ मेरो 30 प्लस भ्युज आएको छ। Thank you so much. यही कटहरहरूले गर्दा हो। यिनीहरूलाई चाहिँ मैले इङ्ग्लिसमा के पो भनेको थिएँ, पपैया, नेपालीमा मेवा भन्छ भनेर है, खोइ के भन्नु, समथिङ हालेको थिएँ। राम्रो रेस्पोन्स आएको छ, thank you so much. यसलाई चाहिँ म खान्छु, यसलाई यो छ नि, यसलाई चाहिँ तु तो गया बेटे। अनि त्यही हो, अब घर जान्छु म, अनि चट्ट अन्डा फ्राई हान्छु, अनि मजाले दालसँग ल्याम्म ल्याम्म खान्छु। अनि भोलि चाहिँ के छ भने असार साउन, साउने सङ्क्रान्तिको सम्पूर्ण मेरो दाजुभाइ तथा इष्टमित्रहरू, देश विदेशमा रहनुहुने मेरो प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी माघ सङ्क्रान्ति। ह्याप्पी जेमा पनि थप्ने बानी छ हामी नेपालीहरूको। कस्तो चोप लाग्यो। वाउ, यो वाला खाजा सेट छ नि, यो वाला खाना सेट, आमामामा, भुटेकोमा मम्मीहरू नभएको खुसीमा सानो खालको मेट चाहिँ गाउँमा चाहिँ होइन, यति सेट देख्नु नै विरल छ क्या, गाउँतिर यस्तो देखिन्न क्या। अब मैले तपाईँलाई भन्नै सकेँ मेरो भ्लगमा भनेको गाउँतिरको रियालिटीमा देखिन्छ, झल्किन्छ भनेर। अब मैले खाजा खाने खाना खाजा जे पनि हुन्छ नि सब अर्ग्यानिक, शुद्ध आफ्नै बारीमा फलेको। यो अन्डा पनि छ नि, यो अन्डा यो पनि लोकल कुखुराको अन्डा, 25 रुपियाँ गोटाको। कति महँगो छ है, गोटाकै 25 रुपियाँ। सब अर्ग्यानिक हो क्या। कतिको मुखमा त प्याच्चै मुखमा प्याङ हान्ने जस्तो लागिरह होला है अनुहार देख्दा, होइन, जस्ट फर फन हो, जिस्केको हो। अब म खाना खान्छु होइन, खाना खाएर नुहाउने प्लान छ आज चाहिँ मेरो। आज चाहिँ नुहाउँछु म ल, आज चाहिँ नुहाउँछु म है। अब भातसात ल्याममा खानु पऱ्यो, भोक लागिरहेको छ, मम्मीहरू हुन्न, काम टन्नै छ मेरो, बाख्रालाई हेर्ने, बाख्रालाई पानी दिने, बाख्रालाई घाँस झुन्डाउने, बाख्रालाई सार्ने, मुभ अन, क्यारी अन, अझै छ भन्न खोजेको काम चाहिँ टन्नै छ है। ल भात खान्छु ल। गाइज फाइनली म चाहिँ नुहाएर, बाख्रालाई पानी दिएर, बाख्रालाई घाँस झुन्डाएर, खाना खाएर आइसक्यो फेरि तपाईँहरूको सामु यस्तो बवाल ठाउँमा। हेर्नु त, ए मा कस्तो मजाले हावा आइरहेको छ यार, हावा आउनु पर्ने। ल एकचोटि देखा त ल, सट्ट पुरै मरि पोजिसन बस्नु।
कस्तो देखाउनु?
कस्तो पुरै के, पुरै घुमा न सिन, मान्छे घुम्न।
कति?
यताउता नि देखोस् क्या।
360।
480 हान्न, 480 हान्न।
यस्तो यस्तो सबै हो।
अलिक बिस्तारै घुमा न, हेर्नेले नि आँखै चाहिँ तिर्मिन आउँछ है त्यो। ल कस्तो दामी भएको छ यार, आनन्द आउने क्या, झन् घुम्छन् डाँडामा हावा आउँथ्यो है। अहिले चाहिँ फास्ट यो स्लो भइगयो। ल गाइज कस्तो दामी हावा छ क्या, फ्रेस हुने क्या नुहाएर यताउता, झन् कपाल सपाल काट्दा झन् त्यस्तो हिरो त्यत्तिकै देख्ने है। कपाल काटिसकेपछि त त्यही माथि अब समर सर्ट गर्मीमै किनेको यो सर्ट हो, लकडाउन अगाडि किनेको मैले। कति वर्ष भयो है लकडाउन अगाडि भनेपछि? 4-5 वर्ष मात्र। 300मा किनेको, चलेको बेला ठुलै किनेको थिएँ, अझै ठुलै छ मलाई यो। र कस्तो दामी देखिन्छ, ठिक्कै गर्मीमा चाहिँ आनन्द आउँछ कि यस्तो सर्टहरू तपाईँहरूले किन्न सक्नुहुन्छ सेकेन्ड ह्यान्डमा। मलाई मेसेज गर्नु दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु, म delivery all over Nepal free delivery service, तपाईँलाई मिलाएर 250मा। डेलिभरीले खाँदैन त पैसा त। यहाँ डेलिभरी हान्नै जाला म 300-400 त, अनि सर्टको 250 साउ पनि नउठ्ने भयो यार। हे फ्याम, म चाहिँ फाइनली आइसकेँ तपाईँहरूको सामु। बाख्रा साख्रा सारेर सबै कामहरू गरिसकेँ मैले। मम्मी नभए पनि मलाई केही फरक पर्दैन, म सब काम गर्न सक्छु है। अनि त्यही भएर मैले खासै भिडियो लङ बनाउन चाहेन, त्यही भएर। अनि मैले चाहिँ कति देखाउनु खोइ, जहिले मासु भन्छ होला है, कस्तो रिस उठ्छ होला कतिलाई त। फेरि अर्ग्यानिक, ORGANIC, ORGANIC, organic भाँडोमा तेल ओइमा तातिसक्यो यार। अनि तपाईँहरूलाई चाहिँ एउटा इन्ट्रेस्टिङ लिएर आएको छु, how to make chicken in 5 minutes। 5 मिनटमा चाहिँ कुखुराको मासु कसरी पकाउने म सिकाउँछु। मम्मी नभएको खण्डमा आज कुखुराको मासु 1 किलो। ओइमा के भयो नसोध्न। ओइ मासु चाहिँ तल हालेछ मासु।
भुइँमा हालेको दुई चार पिस छ अनि। आथा, आथा, हालिदिन्छु। मासुले मासु चाहिँ कहाँ हालेको त? अथा आगै बल्दा छ र नि त्यो यसमा। अर्ग्यानिक तरिकाले मासु गाइस, इन 5 मिनट। टाइम हेर्नु। टाइम हेर्नु है, टाइम हेर्नु ल, टाइम हेर्नु। 5 मिनटमा यस्तो मिठो मासु बनाइदिन्छु म है। अब 2 मिनटमै कन्टेन्टको लागि अनेक बोल्नु परेछ। कति लामो पन्यो फेरि यो। अब फ्याम, हामीले चाहिँ टन्न आगो बाल्नु पर्ने हुन्छ है। हामीले चाहिँ टन्स आगो बाल्नु पर्ने हुन्छ अनि मजाले। यस, मासुको बास्ना आइसकेको छ। हामीले चाहिँ दाउरा पनि टन्न हाल्नुपर्ने हुन्छ, अर्ग्यानिक दाउरा साउरा होइन। मासुको बास्ना चाहिँ आइसक्यो है गाइज। यस, आगो बल्यो। आज पुरै गाउँलाई मा फेरि नि। यस्तो दामी मासु बनाइदिन्छु, जिन्दगीभर यसले चाखेको छैन होला क्या।
ए, अहिले पकाएर मासु त मान्छ नि, चाह्यो भने त।
अब यसमा चाहिँ तपाईँले प्याज स्याज हुन्छ नि, गोलभेडा सोलभेडा हाल्नुपर्ने हुन्छ है। तर हामीसँग प्याज पनि छैन, गोलभेडा पनि छैन, त्यही भएर केही पनि नहाल्ने।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल, चल, चलो।
अब हामीले हाल्ने नुन मात्र हाल्ने हो, मसला हाल्ने हो, खाने हो मात्र होइन, किनकि मम्मी भएको भए मम्मीको हातको टेस्ट छुट्टै हुन्थ्यो। आज मम्मी लास्ट मिस गरिरहेको छु म यार। मम्मी भएको भए मम्मीको हातको टेस्ट छुट्टै हुन्थ्यो कि, मम्मीले क्या मिठो बनाउनु हुन्थ्यो क्या। अब मैले बनाएको मिठै हुन्छ, प्याज नि छैन, गोलभेडा नि छैन, तेलमा फ्राई मात्र हो, नुन हाल्ने हो, अनि अलिकति मसला छ, उता छिमेकी काकीलाई मागेर लिएको मसला, त्यो हाल्ने हो अनि खानुपर्छ। मिठो नभए पनि मिठो मानेर खानिदिनु तपाईँ पनि। लास्टै ल्याङ गर्छ क्या यो उनीहरू, यो किराहरूले चाहिँ। राति बत्ती छैन नि त, बत्ती गएको छ होइन, त्यही भएर पनि कस्तो उयो भइरहेछ है। अब आगो बाल्नुपर्ने हुन्छ कि हामीले मेन चाहिँ यसमा है, मेन भूमिका चाहिँ आगोकै हो। फेरि हेर्नु है, सस्तो मस्तो भरपर्दो होइन, केही पनि लाग्दैन लागत सागत। यो एउटा चुलो किन्यो भने 10 वर्ष ढुक्क हो, त्यो ग्यास फेरा फेरा जस्तो फेर्नु पर्दैन। आगै फुकेर दिन जाने भयो मेरो यार। मेन झ्याउला नै यही हो क्या, आगो फुक्ने, आगोमा पकाएपछि के अन्त अब छैन। Wow, what a lovely मासु भुटिङ। अब नुनसुन हालिङ, अनि त्यसपछि मसला हालिङ। इङ्ग्लिस त बोलिदिन्छु त म, अनि थाहा तपाईँलाई, इङ्ग्लिस त खतरा हानिदिन्छु त म। अनि इङ्ग्लिस चाहिँ पिएचडी नगरे त नभनौँ, जे होस् इङ्ग्लिस आउँछ मलाई ठिकै, यताउता तलमाथि यताउता, इधर आओ उधर जाओ। Wow, oh my God, धुवाले अझ डढेर कालो भएको हेर त्यहाँ, डढ्यो मासु। ओ हेर न, जुम गर्दा त प्यार, वाउ, कत्तिको मुख मनमा त कस्तो मै मासु खाउँ खाउँ जस्तो लागिरह होला। हेर कस्तो दामी देखेको त नि। ल यो पिस हेर्नु न, मासुको मात्र क्या। यो वाला हो के 8-10 स्टार होटलको मासु भनेको चाहिँ। ल यत्तिको आगोमा चाहियो कि मासु चाहिँ, बुझ्यो? यत्तिको आगोमा होइन मजाले अझ। वाउ वाउ, साउन्ड देऊ त, अझै साउन्ड देऊ त ठुलो चाहिँले।
चिरिक्रिक्रिक गर न। गुड। वाउ, यो वाला आगोमा होइन मजाले हो हुइँ हुइँ गर्दै यो मासु चाहिँ कस्तो होला सोचेको छ तपाईँहरूले? हाँ? वाउ, कस्तो दामी देख्यो हेर्न यहाँ रोशन ओइ। ल माछा छान्छु, भात खान्छु अनि सुत्छु। सो आजलाई यति नै गर्न चाहे। धन्यवाद यहाँसम्म हेरिदिनु भयो भने मनदेखि माया छ, अलिकति पैसा पठाउनु है। त्यो एक नम्बरमा। बाई, गुड नाइट। सुत्नुहोस्, धेरै भइसक्यो राति, धेरै मोबाइल नचलाउनु, सुत्नु तपाईँहरू, सुत्नु सुत्नु। अब म भात खान्छु, सुत्छु है। बाई, हामी फेरि अर्को भिडियोमा भेट्छु। Thank you so much for watching.